मैले धेरैचोटि पनि भने, हामीले को मान्छे के मान्छे खोज्ने भन्दा पनि सत्य, यथार्थ र वास्तविकता के हो त्यसलाई खोजौँ भन्ने इम्फासिस हामीले समिति यहाँ गऱ्यौँ। र कुनै पनि व्यक्तिको नाम लिँदा हामी आग्रह पूर्वाग्रहबाट पीडित हुन्छौँ, व्यक्तिको नामतिर नजाउँ भन्ने कुरा नि मैले जहिले पनि इम्फासिस गरेका हौँ। त्यस कारण म एउटा कुरा चाहिँ के भन्छु भने यसमा गम्भीरतापूर्वक छलफल गरौँ। हामीले प्रस्तुत गरेको यथार्थतामा विकल्पमा सत्य आउँछ भनेदेखि त्यो सबभन्दा राम्रो हो, किनभने समितिको छलफल निष्कर्षले अरू बढ्ता सत्य रहस्योद्घाटन गर्न सक्यो भने राम्रो हो। तर त्यहाँ जे जति भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, जो जो जहाँ जहाँ जे जे इन्भल्भ भए पनि हामीहरूले अत्यन्त गहिरोसँग गर्दाखेरि त्यहाँ चाहिँ अत्यन्त ठुलो हिनामिना, त्यसलाई उपेक्षा, नेग्लिजेन्स भन्नुहोस् अथवा भ्रष्टाचार भन्नुहोस् भएको छ। त्यसको वास्तविकता र सत्य पत्ता लाएर कमसेकम आउने दिनहरूमा पनि आउने सरकारलाई पनि एउटा सचेतनाको रूपमा र अहिले बसेका जो कर्मचारी जो जिम्मेवार छन् तिनीहरूले पनि आदेशकै भरमा गर्नुहुने रहेछ है भनेर चाहिँ नि आफ्नो विवेक पनि प्रयोग गर्नुपर्छ भन्ने एउटा यसले पाठ दिन सक्यो भने नि यही पनि ठुलो कुरा हुन्छ। त्यस कारणले यो हामीले जे प्रस्तुत गरेका छौँ समितिमा, त्यही समितिभित्र पनि केही साथीहरूको भिन्न राय पनि हुन सक्ला, हुन त सबैको सही देखेँ मैले, भिन्न राय छ भने पनि अब समितिको त सामूहिक र जिम्मेवारी नै हामीले लिनुपर्छ। समितिभित्र बसेर सही आइसकेपछि केही त्यहीँ फरक मत छ भने त्यो फरक मत भिन्नै विषय हो, त्यो विषयमा छलफल गर्न सकिन्छ, नत्र प्रतिवेदनमा हस्ताक्षर भइसकेपछि हाम्रो नैतिक दायित्व हो त्यो सम्बन्धमा। अब बाँकीहरू साथीहरूले त्योभन्दा सत्य अर्को खोजेर ल्याउन सक्यो भने सबभन्दा उपयुक्त हुन्छ र सत्य पत्ता लगाउनुको निम्ति यसले एउटा बाटो मार्ग निर्देशन गर्छ। तर के छ भने यस्तो अनियमितता भ्रष्टाचार सरकारले गर्ला नगर्ला त्यो अर्को कुरा हो। संवैधानिक संस्थाहरूले यसलाई टेकअप गर्छन् गर्दैन, त्यस्ता पालम चाङका चाङ छ सिंहदरबारमा फेलीहरू भएका छैन। तर हामी जिम्मेवार मान्छे भएको नाताले जे सत्य हो त्यो पत्ता लाएर प्रस्तुत गरेका छौँ र त्यस्तो प्रस्तुतिमा फेरि गम्भीर छलफल भएर अझ सत्य पत्ता लगाउनुको निम्ति सभापतिजीले यो बाँडेर कति दिन समय दिनुपर्छ सबलाई अध्ययन गर्ने र सभापतिजीले भने जस्तै फेरि उनीहरूलाई डाकेर उनीहरूसँग छलफल गर्नुपर्छ कि गरौँ। त्यसमा लुकाउने छिपाउने आग्रह पूर्वाग्रहले गरिया नभए हुनाले त्यो फेरि पनि रिओपन गरेर चाहिँ सम्बन्धित व्यक्तिहरूसँग उनीहरूको पनि स्पष्टीकरण केही समय दिने कुरा राम्रै हुन्छ र यो गम्भीर अध्ययन गर्नको निम्ति केही समय दिनुपर्ने आवश्यकता।